Hey guys, welcome back to my new vlog video. So guys, आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म कोरियन क्लासको निम्ति जान लागिरहेको छु। अनि अहिले चाहिँ बिहानको लगभग 7 बजेको छ। अनि यो चाहिँ अहिलेको बिहानको समय हो, देख्न सक्नुहुन्छ बादलले पुरा यस्तो बनाएको छ। अनि मैले चाहिँ धेरै लामो समयपछि भ्लग गर्दैछु, लगभग भयो होला 20-25 दिन नै भइसक्यो होला। त्यो बिचको समयमा चाहिँ मैले केही पनि गरेको थिएन, किनकि मोबाइल अलिकति खराब थियो, त्यस कारणले गर्दाखेरि मैले यो गरेको थिएन। अनि आजबाट चाहिँ फेरि मैले स्टार्ट गरेको छु भ्लगहरू सुट गर्नको लागि। अनि म चाहिँ अहिले पुरा रेडी भएर क्लासतिर चाहिँ जान लागिरहेको। अनि मैले चाहिँ अब यहाँबाट निकाल्नुपर्ने हुन्छ मेरो साइकलहरू। यहाँ चाहिँ अलिकति कोठाहरू अलिकति बन्द भएर हल्का अँध्यारो छ, अनि उतै मिलाउँला। म चाहिँ यहाँ आइसकेको छु। अनि हामीहरूको क्लास स्टार्ट हुन्छ 8 बजे हो। देख्नु न हामी कति बजे आइपुगेको छ, 8 बजे 14 मिनट भइसक्यो। अनि हामी चाहिँ भर्खरै क्लासमा आइपुग्यो। घरबाट चाहिँ 7 बजे 14 मिनटमा हिँडेको थियो भने यहाँ चाहिँ 8 बजे 14 मिनटमा भनेपछि 1 घन्टा, ठ्याक्कै 1 घन्टा पुग्यो। अनि त्यस क्लास भ्याएपछि भेटौँला। अनि अहिले चाहिँ हाम्रो क्लासहरू सकिसकेको छ। अनि हाम्रो क्लास चाहिँ 8:30बाट स्टार्ट भएको, ठ्याक्कै 9:30 बजे सकिएको थियो। अनि हामी चाहिँ बाहिर निक्लेका छौँ। अनि आज चाहिँ हाम्रो दोस्त चाहिँ एकदमै धेरै दुःखमा हुनुहुन्छ,
कहिलेसम्म हो थाहा छैन।
किनकि अब कुरा अलिकति बुझ्नुपर्छ, कुरा अलिकति गम्भीर छ। त्यसले गर्दाखेरि हाम्रो साथी चाहिँ आज एकदमै दुःखमा हुनुहुन्छ।
नर्भस, यस नर्भसै हो।
हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने र, नर्भस भइरहेको छु। खुसीको पलहरू बिस्तारै बिस्तारै आउँछ होला।
त्यो पनि ठिकै हो, किनकि अब बुझ्नेले गलत बुझेको हो कि गर्नेले गलत गरेको त्यो त मलाई खासै थाहा छैन। तर जति सक्दो अब हुनुपर्छ, राम्रो बुझ्नुपर्ने बुझ्नु पर्यो। मन दुखाइराख्नु भएको छ आज बिहान बिहानै अलिकति मलाई पनि कुरा पोख्दै हुनुहुन्थ्यो। मैले पनि भने कि अब ठिकै छ, केही छैन भने। अनि आजको दिउँसोकोमा अहिलेको बिहानको समयमा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कोलपुर बजारको हाम्रो यो
साँझ चोकेर
साझा चोकमा यतिखेरको समय चाहिँ एकदमै राम्रो, एकदमै मौसम चाहिँ एकदमै के भएको छ, एकदमै दामी भएको छ के।
ल के गर्नु त, सब्सक्राइब खोल्नु त भिडियो
के मतलब के गर्नु भनेको म भोलि खोलिदिउँला, त्यसको लागि 12 घन्टा चाहिन्छ।
यो युट्युब खोल्ने कसरी? बाप्रे,
के अरे 12 घन्टा 24 घन्टा एक दिन चाहिन्छ।
भोलि
अहिले चाहिँ हामी बाटोमा छुट्टिने बाटोमा आउन लागिसकेका छौँ। यिनी चाहिँ यहीँ बस्छ। अनि म चाहिँ अलिकति टाढै छ कि, मलाई चाहिँ यहाँ क्लाससम्म आइपुग्न लागि लगभग झन्डै झन्डै 1 घन्टा लाग्छ।
म यहाँ 1 घन्टा लाग्छ।
1 घन्टा त मजाले लाग्छ। अनि आउने चाहिँ हामी साइकलमै हो, जब अहिले मैले बिहान पनि भनिसकेको छु। अनि अब यिनी जाने चाहिँ बाटो यही हो।
बाटो त्यही नै हो।
अनि यिनी चाहिँ अब यहाँबाट जान्छ, अनि म चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ। अनि भनिरहेको छन् कि यिनले पनि म पनि अब युट्युब च्यानल खोल्छु भनेर, युट्युब च्यानल खोल्छु भनेर भनिरहेको छ।
म जाने बाटो यही नै हो गाइजहरू होइन।
अब यिनी चाहिँ यहीँबाट जान्छ। अनि म चाहिँ अब यहीँबाट जानुपर्ने हुन्छ, किनकि अब मेरो घर चाहिँ यहीँबाट उता हो।
म यहाँबाट जान्छु ल। ल हस्,
जाँदै ल बाई बाई।
ल बाई, म गएँ त, ल भोलि भेटौँ ल।
उनी चाहिँ उहीँबाट गयो, अनि म चाहिँ त्यहाँबाट फर्केर तल आइसकेको छु। अहिले चाहिँ म आइसकेको छु घरमा। अनि घरमा आउन चाहिँ मलाई कति मिनट लाग्यो भनेपछि ठ्याक्कै 1 घन्टा 8 मिनट लाग्यो कि मलाई यहाँ आइपुग्न। घर आइपुगेको, घर हेरेको 10 बजेर 38 मिनट गएको रहेछ। अनि उता चाहिँ घाम लागेको थियो, यहाँ चाहिँ घाम लागेको छैन, पुरा यस्तो छ देख्नुहुन्छ त्यो छ। अनि उता चाहिँ घाम लागेको थियो, तर यहाँ चाहिँ लागेको रहेनछ। अनि म चाहिँ घर आइसकेको छु। अनि मैले चाहिँ अब खाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि एकछिन पढेर मिनिङहरू कन्ट्रोल गरेर, अनि त्यही त हो, अब पढ्नु पनि पऱ्यो, सबै कुराहरू एकैचोटि गर्नुपर्छ, त्यो अलिकति गाह्रो छ। त्यही भएर हजुरहरूले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरूको साथ र सपोर्टको चाहिँ मलाई एकदमै धेरै आवश्यक छ। अनि भिडियो कस्तो लाग्यो लाइक पनि गर्नु होला, अनि साथै कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। अनि भेटौँला केही समयपछि। कति पढ्नु कि अन्त, कति पढ्नु, अलिक कहिले कस्तो मोबाइल पनि हेर्नु पऱ्यो, कहिले कस्तो अब अलिकति उ गर्नु पनि गर्नु पऱ्यो है। अनि के भयो भन्दाखेरि अहिलेसम्म चाहिँ मैले भित्रै भित्रै बसिरहेको थियो। अनि भित्रै बसेर अलिकति मिनिङ कन्ठ गर्नु थियो, मिनिङ चाहिँ हल्का फुल्का कन्ठ गऱ्यो। अनि अरू चाहिँ के गर्यो भनेपछि सायद मैले धेरै मोबाइल हेरेँ होला सायद है, हुनसक्छ मोबाइल हेरेँ होला। अनि मोबाइल हेर्दै गर्दाखेरि मैले चाहिँ के पनि गरेँ भनेपछि मेरो जुन भिडियो छ नि त त्यसलाई हल्का फुल्का एडिट पनि गरेँ। अब त्यसमा चाहिँ अलिकति म्युजिकहरू सायद त्यति हाल्नु बाँकी छ होला। अनि एटिएम कार्ड रहेछ, यसलाई चाहिँ मैले बिहान लगेको थियो। अनि के भयो भनेपछि मलाई मेरो चाहिँ जुन सिम हुन्छ नि त, त्यो सिममा चाहिँ कोड पनि दिएन, अनि त्यो यत्तिकै छ, एक्टिभ पनि गरेको छैन मैले यसलाई चाहिँ।
स्कुलबाट आएर भात खाएको गरेँ, के नास्ता खाएको गरेँ, काँचो चाउचाउ, चिसो भात, चिसो तरकारी, तरकारी नपुगेर काँचो चाउचाउसँग भात खाएको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अहिले चाहिँ बजिसकेको छ 5 बजिसकेको छ अहिले चाहिँ। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। ड्याडीले चाहिँ भित्र उ गर्दै हुनुहुन्छ अनि खाना बनाउँदै हुनुहुन्छ भित्र। लगभग सायद दाल बनाएको होला। अनि अब चाहिँ तरकारीहरू बनाउनु पर्ने हुन्छ, खाना भात बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर अब चाहिँ मैले तरकारी पकाउनको लागि भनेर सागहरू र आलुलाई चाहिँ मजाले धोएर काट्नुपर्ने हुन्छ। अनि साँझको टाइममा देख्न सक्नुहुन्छ क्या मजाको सनराइज, सनराइज क्या मजाको छ, चराहरू उडिरहेका छन्। मैले चाहिँ अहिले सागहरू पनि टिपिसकेको छु। अनि यहाँ चाहिँ मैले आजभन्दा एक महिना अगाडि देखाएको थियो, 22-25 दिनै भइसक्यो, एक महिना नै भनौँ अब देखाएको थियो। अनि यो चाहिँ फलिसकेको छ, मजाले फलिसकेको छ। मैले चाहिँ साग पनि टिपिसकेको छु। यसलाई चाहिँ अब धोएर मजाले पकाउनु पर्ने हुन्छ है। भात तरकारी के अरे भात र दाल चाहिँ रेडी भइसक्यो। अनि अब चाहिँ पकाउनु पर्ने हुन्छ तरकारी, त्यसपछि हामी चाहिँ खाना खानुपर्ने हुन्छ। अनि मेरो चाहिँ
यहाँ हल्का चिसिक्क मात्रै छोथ्यो त्यो चक्कुले, कस्तो काटेछ रगतै आयो।
केही फरक पर्दैन, यति त केही फरक पर्दैन पर्नु त, त्यही पनि अब। अनि त्यो जुन मैले साग र आलु काटेको थिएँ त्यसलाई चाहिँ भुटेर पकाएर अनि खानुपर्ने हुन्छ। हामी चाहिँ खान्छौँ। अनि विशेष गरी आज चाहिँ मम्मी हुनुहुन्न, हिजो मम्मी चाहिँ सुर्खेत जानुभएको थियो। अनि त्यसैले मम्मी चाहिँ हुनुहुन्न, हामी तिनजना मात्र छौँ, बाबा भाइ अनि म मात्र तिनजना मात्र छौँ। अनि आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ छुट्टिन्छौँ। Okay, bye.